श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। श्री सरस्वती भगवती को जय। साम्ब सदाशिव भगवान को जय। समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब हामी आजका कथा प्रसङ्गहरूको श्रवण गर्नेछौँ। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा पञ्चविंशोऽध्यायः। समुपस्थित भक्तजन, हामीहरू यहाँ 25औं अध्यायमा नवराजको राज्याभिषेकको वर्णनका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, उता लावण्य देशका मन्त्रीहरू, राजगुरुहरू र देशवासी सम्पूर्ण प्रजाहरू मिलेर सुवर्णको कलश र फुलको माला हात्तीलाई दिएर मङ्गल बाजा गाजाका साथमा राजा खोज्न भनी हात्तीका अघिपछि ठुलो लर्को लागेर आज राजदरबारबाट त्यो लर्को बाहिर निस्कियो। नाना श्रृङ्गारले सुसज्जित भएको, आफ्ना सुँड र दारामा सुनको कलश र फुलको माला लिएको यसरी हात्ती आउँदै गरेको देखेर अघि पछि अघि पछि गर्दै त्यहाँका प्रजाहरू पनि आफू राजा हुने आशालाई लिएर राम्रा राम्रा वस्त्र अलङ्कार पहिरेर हिँड्न लागेछन्। त्यसै बेला गोमा पुत्र नवराज पनि त्यहाँ पुगेर हात्ती आउँदै गरेको देखेर एउटा दोबाटोका किनारमा लाम लाग्नेहरूका छेउमा यसो त्यहाँ घुस्रेर बसेछन्। ठिक त्यसै मौका पारेर श्री हरिहर हात्तीमा प्रवेश गर्नुभयो र त्यो हात्तीले पनि अन्यत्र कतै नहेरिकन सरासर गएर नवराजका गलामा फूलको माला पहिराइदिएर सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। यो देखेर त्यहाँनिर कोलाहल मच्चियो र भन्न लागेछन् एकअर्कालाई, लौ यो हात्ती बौलायो, यहाँ कोही क्षत्रिय नै नभए जस्तो सरासर गएर ब्राह्मणका गलामा माला लगाइदियो भनेर त्यहाँ जनसमूहमा ठुलो कोलाहल भयो। कोही भन्न लागेछन् त्यही समयमा, होइन हात्ती कसरी बौलाउँथ्यो, बरु तिमीहरू पो बौलायो। हात्तीको त बोली मात्र छैन, अरू थोकमा मानिसभन्दा अत्यन्त धेरै ज्ञानी हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसका प्रारब्धले, सत्कर्मले, कुलका धर्मले, माता पिताका पुण्यले राजामा वरण भएको हो। बिना कारण त्यत्तिकै ऊ राजा भएको होइन र बिना नारायणका अंशले, बिना ईश्वरको कृपाले कोही पनि राजा हुन्छु भन्दैमा स्वट्ट राजा भइहाल्छ र तिमीहरू जे पाए त्यही बोल्छौ। अब जो राजा भयो आफ्ना प्रारब्ध र पुण्यका प्रतापले भयो, सबैजना अब चुपचाप लाग, यसरी हल्ला नगर भनेर त्यहाँ अलिक बुद्धिजीवीहरूले अरूलाई सम्झाए। उता हात्तीले आफ्ना सुँडले नवराजलाई थपक्क उठाएर आफ्ना पीठमा राखी दरबारतिर लिएर गयो। गुरु पुरोहित र मन्त्रीहरूले सुदिन र शुभलग्न ठहराई नवराजलाई विभिन्न वस्त्र अलङ्कारले सजाएर त्यस देशकी राजकुमारी लावण्यवती कन्याका साथमा विधिपूर्वक विवाह गरी राजा बनाए। त्यसपछि गुरु पुरोहित र मन्त्रीले भनेछन्, हे महाराज, राज्याभिषेकको शुभ दिन ठहराई राज्याभिषेक ग्रहण गरी बक्सियोस् हजुरले। सामग्रीहरू सबै नै हामीहरूले जुटाएर ठिक पारिसकेका छौँ। यी कुरा सुनेर नवराजले भन्दछन्, हे मन्त्रीगण, हे गुरुवृन्द, हे पुरोहित वर्ग, मेरी माताले मलाई पहिले अभिषेक नदिकन अरूद्वारा म कसरी अभिषेक लिउँ? तसर्थ चन्द्रज्योति नगरको सहरदेखि बाहिर एउटा खरले छाएको सानो घर छ। त्यो घरमा गोमा नाउँ गरेकी ब्राह्मणी बस्नुहुन्छ, उहाँ नै मेरी माता हुनुहुन्छ। चाँडो गरी लिन पठाउनु भन्ने नवराजको हुकुम सुनि मन्त्रीले आफै गएर राजमातालाई ल्याउने निधो गरे। पालकी, नाना वस्त्र र अलङ्कार डोलेर फौज समेत लिएर चन्द्रज्योति नगरका निम्ति बाटो लागे। सोध्दै खोज्दै उहाँ पुगेर गोमा ब्राह्मणीलाई भेटेर प्रणाम गरी मन्त्रीले भने, हे राजमाता, हजुरका सुपुत्र नवराज जो हुनुहुन्छ यतिखेर लावण्य देशका राजा भइबक्सिनु भएको छ। म त्यो देशको मन्त्री हुँ। महाराजाबाट हजुरलाई उहाँ बोलाइबक्सिएकाले लिन आएको हुँ। यी वस्त्र र जो अलङ्कार ल्याएको छु पहिरेर जानका निम्ति हजुर तयार भइबक्सियोस् भनेर बिन्ती गरे। मन्त्रीका कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी पनि लुगा गहना पहिरेर जान अत्यन्त ठिक परिन्। त्यसपछि राजमातालाई पालकीमा चढाई फौजका लावा लस्कर अघि पछि पारेर भरिया सुसारे सहित लावण्य देशतिर मन्त्रीले प्रस्थान गरे। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलियो र गोमालाई र उनलाई लिन आएका मानिसहरूलाई हेर्न त्यो नगरका सम्पूर्ण नरनारीको ओइरो लाग्यो। आफ्ना आफ्ना काम छोडेर हत्तपत्त गरी कोही दगुरेर आउँदा कसैका केश खुस्किएका छन्, कसैले आधा मात्र वस्त्र लगाएका छन्, कोही खाँदै गरेको भोजन छोडेर आएका छन्, कसैले बच्चाहरू रुवाउँदै र टाउको ठोक्काउँदै त्यहाँ आएको देखिन थाले। अघि पछि फौज र माझमा पालकीभित्र भएकी गोमा ब्राह्मणीलाई देखि मानिसहरू आपसमा अनेक कुरा गर्न लागे। गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जाँतो गरेर दुःखले बालक छोरो हुर्काएकी थिइन्। जस्तै दुःखका घडीमा पनि धैर्य लिएर कसैलाई वचनले नभिजाइकन सत्कर्ममा दृढ रही आजसम्म अनेक दुःख बेहोरेर आज राजमाता हुन गई पालकीमा चढी छोरा राजा भएको देख्न पुग्ने भइन् भनी सबैले एकअर्कामा भन्न लागे। उता गोमा ब्राह्मणी पनि बिस्तारै बिस्तारै लावण्य देशको नजिक नजिक पुग्न लागिन्। आफ्नी आमा आइपुग्न लागेको खबर पाएर राजा नवराजले हात्ती घोडा र अरू थप फौजहरू साथमा लिएर आमाको स्वागतका निम्ति केही परसम्म लिन भनी आए।
त्यस वखतमा नाना मंगलवाद्य, गीत, नृत्य आदिका साथमा लाजा, अबिर र अनेकौं पुष्प वर्षाका साथ माताजीलाई दरबारमा पुर्याएर साष्टाङ्ग दण्डवत गरेर नवराजले भन्न लागे, हे राजमाता, हजुरका पुण्य प्रताप र भगवान हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य मेरी आमाको तपस्या र सत्कर्म। हजुर जस्तै पुण्यकीर्ति माताका पवित्र कोखमा वास गरेका जो छोराछोरी हुन्छन् तिनीहरूको भाग्य अवश्य नै महान हुनेछ। हे माता, अब हजुरका हातले मलाई राजगद्दीमा आसीन गराई वेदका मन्त्रले पवित्र भएका कलशका जलद्वारा मेरो राज्याभिषेक होस् भनेर नवराजले भन्दा भए। छोराको वचनलाई सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई हृदयमा लिएर गुरु पुरोहितद्वारा ठहराइएका सुदिन र शुभ सायतमा सुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्याभिषेक दिइन्। त्यसपछि राजा रानीले गुरु पुरोहितलाई भोजन दक्षिणा र गरिबीहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई सारा राज्यभरिका असहाय र अनाथहरूमा समेत अन्न वस्त्र बाँडी देशभर उत्सव मनाउने हुकुम गर्दा भए भन्ने जो कथा हो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नवराज राज्याभिषेको नाम पञ्चविंशोध्याय भनेर यहाँ हामीले 25औं अध्यायलाई पूर्ण गरेका छौँ। स्वस्थानी भगवतीको जय। आदरणीय भक्तजन, श्रोताजन, हामीहरूले आजका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। अब हामीहरू अनन्य भक्ति भावनालाई जगाएर पुनः पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवती को जय। साम्ब सदाशिव भगवान को जय। आदरणीय श्रोताजन, हामीहरूले लिएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई पुस्तकमा अर्पण गर्नुहोला। पुस्तक नभए आफ्नो मनले मात्र कल्पिनु भएको छ भने माता स्वस्थानी भगवतीले हाम्रा मनमा रहेका तमाम इच्छा आकाङ्क्षाहरू पूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी, रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुमकुम टीका सुन्दर, कुमकुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सङ्गमा बास सदा, आमा सङ्गमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं।
ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।